हेलो, नमस्ते। आज हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गत भिडियो नम्बर 3 मा छौँ र आज फेरि म एउटा नयाँ किसिमको क्वेसन लिएर तपाईहरु समक्ष आएको छु। आज चाहिँ हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गत नेट लसवाला क्वेसनहरूलाई हामी कसरी सल्भ गर्छौँ त्यसको विषयमा हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि तपाईहरुलाई अन्य कस्ट रिकन्सिलिएसनको बारेमा अन्य इन्फर्मेसनहरू र अन्य हिसाबहरू कसरी गर्ने भन्ने जिज्ञासा भएमा मेरो अघिल्लो भिडियोहरू पार्ट 1 र पार्ट 2 हेर्न चाहिँ नबिर्सिनु होला र तपाईको सल्लाह सुझावको पनि अपेक्षा गर्छु। तपाईले अब स्क्रिनमा देखिएको क्वेसनलाई एकचोटि स्क्रिनसट लिएर तपाई चाहिँ भिडियोमा बसिराख्नु होला र तपाईले यसमा अन्य क्वेसनहरूमा जहिले पनि तपाईलाई net profit as per cost account अथवा net profit as per financial account दिएको हुन्थ्यो, तर यहाँ चाहिँ अहिले हामी नयाँ खालको क्वेसन गर्दैछौँ जसमा चाहिँ तपाईलाई नेट लस चाहिँ क्वेसनले उपलब्ध गराएको हुन्छ र यस्ता खालका क्वेसनलाई हामीले कसरी गर्ने त त्यसको विषयमा हामी चर्चा गर्दैछौँ। यसमा सबैभन्दा पहिला क्वेसनमा हेर्नु, the net loss as shown by the financial account of a company is rupees 30,000 on the reconciliation following facts are disclosed. त यसमा तपाईलाई net loss shown by the financial account भनेर दियो। फाइनेन्सियल एकाउन्टको नेट लस हामीलाई क्वेसनले दिएको छ। त नेट हामीले लेखिहालौँ दिएको कुरा, net loss as per financial account. त फाइनेन्सियल एकाउन्ट अनुसारको नेट लस दियो। यदि तपाईलाई क्वेसनले प्रोफिट दिन्छ भने त्यसलाई हामी जहिले नि पोजिटिभमा राख्छौँ, यदि लस दिन्छ भने सिम्पल यसलाई चाहिँ तपाई के गरिदिनुहोस् भन्दा ब्राकेटमा राखिदिनुहोस्। कति थाउजन्ड दियो? 30,000 चाहिँ हामीलाई क्वेसनले उपलब्ध गरायो। यसलाई नेगेटिभमा राखिदिनुहोस्। त्यहाँपछि तपाई गर्नुहोस् एड र लेस। अब यति गरिसकेपछि तपाई आउनुहोस् वर्किङ नोटमा। वर्किङ नोटमा पहिलाको जस्तै cost account, financial account, effect हेर्नुहोस् पहिलाको जस्तै। र अहिले मैले चाहिँ यहाँ थोरै वर्किङ नोटमा अमाउन्ट भन्ने कोलम पनि राखेको छु। ल अब हेर्नुहोस् त, सबभन्दा पहिलो क्वेसनले के भनेछ? फर्स्ट क्वेसनले भन्दैछ income tax paid 40,000 shown in financial account. अब सबभन्दा पहिला त तपाईले थाहा पाउनु पर्यो इन्कम ट्याक्स पेड भनेको खर्च कि आम्दानी, सबैलाई थाहा छ खर्च हो। अर्को कुरा खर्चले प्रोफिट घटाउँछ। ल खर्चले प्रोफिट घटाउँछ भन्ने नि ठिक छ। कुन एकाउन्टको प्रोफिट घटायो भन्दा सोन इन फाइनेन्सियल एकाउन्ट भन्यो। भनेपछि फाइनेन्सियल एकाउन्ट भनेपछि यसले फाइनेन्सियल एकाउन्टको प्रोफिटलाई घटायो, त अर्को एकाउन्टको प्रोफिट अटोमेटिक प्लस, एउटा माइनस हुने बित्तिकै अर्को प्लस, कति भन्दा 40,000। त 40,000 हामीले के गरियो, फर्स्टमा फाइनेन्सियलमा माइनस भयो, कस्टमा प्लस भयो। अर्को हेर्नुहोस् एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, आफै भने एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस खर्च हो, over charge in financial account, simple कुरा छ, एक्सपेन्सेस बढी देखाइयो हो भने यसले प्रोफिट घटाउँछ। कुन एकाउन्टको भन्दा क्वेसनले नै भनेछ फाइनेन्सियल एकाउन्टको, किनकि ओभरचार्ज गरेको भनेको एक्सपेन्सेस बढी देखाइएको कुनमा हो, फाइनेन्सियल एकाउन्टमा। त यसले फाइनेन्सियल एकाउन्टको प्रोफिटलाई रिड्युस गर्छ। तब रिड्युस गर्छ भने हामी के गर्छौँ, यहाँ माइनस गर्छौँ, अर्को अटोमेटिक प्लस भयो। कति भन्दाखेरि 20,000 भनेर क्वेसनले हामीलाई एमाउन्ट दिएकै छ। एकदम सिम्पल। नेक्स्टमा जाउँ। नेक्स्ट के भन्यो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड भन्यो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हामीले लगाएको लगानीबाट के आयो, इन्ट्रेस्ट आयो, प्राप्त भयो भने यो इन्कम हो। इन्कमलाई कहाँ देखाइयो, पहिलो कुरा इन्कम एउटा एकाउन्टमा मात्र देखायो भने जुन एकाउन्टमा देखाइन्छ त्यसको प्रोफिट बढ्छ, ठिक छ। कुन एकाउन्टमा देखाइयो भन्दा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट चाहिँ हामीले फाइनेन्सियल एकाउन्टमा मात्र देखाइयो। हेर्नुहोस् क्रेडिटेड भन्यो भने पनि यसले इन्कम भन्न खोजेको, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्ने भने पनि यो इन्कम हो।
क्रेडिटेडले पनि हामीलाई इन्कम भनेर जनायो। भनेपछि interest on investment credited in financial account 5,000। त इन्कम कुन एकाउन्टको बढ्यो? फाइनेन्सियल एकाउन्टको। भनेपछि financial account plus cost account minus कतिले भन्दा थर्डमा जाउँ, कतिले भन्दा चाहिँ अमाउन्ट हामीलाई दियो 5,000। अर्को छ लास्टमा फोरमा दिएको छ। फोरमा के भनेछ भने depreciation charge in financial account 10,000 and cost account 1,000। ल डेप्रिसिएसन भनेको पनि के? खर्च। खर्च कुनमा बढी देखाइयो भन्दा एउटामा 10 देखाइएछ, एउटामा 1 देखाइएछ, भनेपछि फाइनेन्सियलमा बढी देखाइयो भने यसले फाइनेन्सियलको प्रफिट के गर्छ? घटाउँछ। फाइनेन्सियलको प्रफिट घटायो, कुनको? फाइनेन्सियलको। कतिले भन्दा 9,000ले, किनकि एउटामा 1 देखाइयो अर्कोमा 10 देखाइयो। फाइनेन्सियलमा 10 देखाइयो, कस्टमा 1 देखाइयो, डिफरेन्स कति? 9,000। भनेपछि फाइनेन्सियल एकाउन्टको प्रफिट घट्यो कतिले? 1,000ले। ठिक छ। अब हामीलाई हेर्नुहोस् दियो के? फाइनेन्सियल एकाउन्टको प्रफिट। भनेपछि हामी फाइनेन्सियल एकाउन्टलाई काटिदिन्छौँ। लस दियो भने पनि हामी त्यही गर्छौँ, जुनको दियो त्यसको काट्छौँ र जति एड छन् त्यसलाई एडमा लेख्छौँ, जति लेस छन् त्यसलाई लेसमा लेख्छौँ। सबैभन्दा पहिलो हाम्रो एडमा छ, हेर्नुहोस् त सबैभन्दा पहिलो चाहिँ एडमा छ। एडमा छ भने हामी लेख्छौँ income tax paid shown in financial account भनेछ। भनेपछि हामी यसलाई पनि लेख्छौँ income tax shown in financial account कति? 40,000। अर्को हेर्नुहोस्, अर्को पनि प्लस छ, कुनवाला? सेकेन्डवाला, जुन चाहिँ administrative expenses overcharge in financial account. यो के छ? Administrative expenses overcharge in financial account कति? 20,000। अर्को हेर्नुहोस् त, अर्को हाम्रो माइनस छ, तर त्योभन्दा लास्टमा फेरि हाम्रो कति छ? प्लस छ। यो 1,000 होइन, यो 9,000 है। त यहाँ हेर्नुहोस् फोरमा हाम्रो छ प्लस, जुन चाहिँ हामीले के भनेको थियौँ? Depreciation overcharge in financial account. के? Depreciation overcharge in financial account कतिले बढी देखाइयो? 9,000ले। हाम्रो लेसमा एउटा मात्र छ जुन 5,000 वाला थियो, जुन चाहिँ क्वेसन नम्बर 3मा छ, जसले के भन्छ? Interest on investment credited in financial account. भनेपछि हाम्रो लेसमा एउटा मात्र छ जसले के भनिरहेछ? Interest on investment credited in financial account कति भन्दा 5,000। यो जोड्नुभयो भने कति आउँछ तपाईँको? 40, 20, 60 एन्ड 9 भनेको 69,000। अब यहाँ हेर्नुहोस्, एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा यो नेगेटिभ हो, यो पोजिटिभ हो, पोजिटिभ नेगेटिभ जहिले पनि माइनस हुन्छ। भनेपछि यो माइनस भयो, घट्छ, घट्न त घट्यो, तर कति आयो भन्दा योबाट यो घटाउँदा तपाईँको 39,000 पोजिटिभमा आयो। जुन ठुलो हुन्छ हामी त्यसैको साइन लेख्छौँ, हो कि नै? त 39,000 पोजिटिभ आयो। यसको टोटल गर्नुभयो भने तपाईँको के आउँछ? माइनस 5,000। यसमा चाहिँ ब्राकेट राख्ने गर्नु होला किनकि झुकिन्छ। यो पोजिटिभ हो, यो नेगेटिभ हो, योबाट यो घटाउँदा कति आउँछ? 34,000। यदि यो पोजिटिभमा आयो भने तपाईँले तल लेख्दाखेरि नेट प्रफिट लेख्नु होला, यो नेगेटिभमै आयो भने तपाईँले यसलाई नेट लस लेख्नु होला। यहाँ यो पोजिटिभमा आएको भएर हामी यसलाई के लेख्छौँ? Net profit. यदि यो नेगेटिभमै आएको भए हामी यसलाई के लेख्थ्यौँ? Net loss. त नेट प्रफिट एज पर के? कस्ट एकाउन्ट। चाहिँ एकाउन्ट चाहिँ चेन्ज हुन्छ, माथि जे हुन्छ त्यसको जस्ट अपोजिट तल हुन्छ। त यहाँ हाम्रो आयो net profit as per Cost account. त नेट लसवालालाई तपाईँहरू यसरी गर्न सक्नुहुन्छ। यो एकदम सिम्पल क्वेसन थियो र नेट लसवाला अझै म एउटा भिडियो चाहिँ तपाईँहरू समक्ष लिएर आउनेछु। आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनु। भिडियो राम्रो लाग्यो, मेरो पढाउने स्टाइल राम्रो लागेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला। हस् त, धन्यवाद।